नमस्कार हजुर, यो न्यु रोड पाकोमा 11:30 बजे बत्ती गएको अहिलेसम्म आएको छैन, किन हजुर?
दिनको दिन काटिरहेछ।
त्यहाँ लाइन टिक्दै टिकेन, लोड साइडपट्टि हजुरको त्यहाँ लोड बढी भयो भन्ने कुरा छ। वितरणले अहिले फिल्डमै रहेर हेर्दै हुनुहुन्छ सर।
अनि एसियाकै टप चाहिने इन्जिनियर साहब एमडी भएपछि झन् यो बत्ती निभ्या निभै भएको किन हजुर?
त्यहाँ हाम्रो त्यस्तो होइन हजुर, एमडीलाई त्यसरी दोष नदिनु होला।
अभी तो पैसा नहीं
अहिले हजुरको त्यहाँ एरियामा समस्या छ हजुर।
कसलाई दिने हजुर, कसलाई दिने
खासमा हामी अब त्यहाँ लोड चलाउँदाखेरि बढी भएको कारणले गर्दाखेरि यस्तो भएको
वो तो हम हटा के रख दिया, उसमें अगर पैसा हमको
हजुर?
हो।
स्कैन कराएंगे नहीं, लोग ब्याज खाने के लिए ऐसा करता
एउटा अर्को ट्रान्सफर थप राख्ने भन्ने उद्देश्य छ। अब त्यो राख्नको
एकछिन हल्ला नगर्नु त। हजुर
त्यहाँ अर्को ट्रान्सफर राख्नको लागि ठाउँ उपलब्ध भएन भन्ने गुनासो छ वितरणको, नत्र भने चाँडै सोल्युसन हुने थियो हजुरहरूको।
होइन सुन्नुहोस् न, अनि कुलमान घिसिङ हुँदाखेरि त लोड भएर चलिरहेको थियो, कसरी होला?
त्यस्तो होइन, त्यो त हजुरहरूको भनाइ मात्रै हो सर। लोड त त्यो बढी अहिले आएर चलाउनु
किन हुनु ल? अब देखिने गरेर भएको छ, तपाईँले यहाँ बत्ती गएको लग हेर्नुहोस् न, अनि थाहा हुन्छ नि। हजम कुरा गर्छ हामी, भन्नुहोस् त।
त्यो होइन, केही समय थप पर्खिदिनु होला। वितरणले जति लगाउन खोज्दा नि लागेको छैन, हेर्दै हुनुहुन्छ।
के अब आन्दोलनै गर्नुपर्ने हो हामीले हजुर?
आन्दोलन होइन सर, हामीलाई अर्को ट्रान्सफर राख्ने एउटा ठाउँ चाहिएको हो स्पेसल्ली।
होइन, अनि कुलमान घिसिङ हुँदाखेरि त फेरि यो समस्या थिएन, किन भने के यो बुझिनँ के कुरा।
तबसम्मको लागि के हामी अन्जान?
त्यस्तो होइन, त्यस्तो तपाईँ के
यो तपाईँहरूको इन्भर्टर जेनेरेटर बेच्ने होइन, ब्याट्री बेच्ने दाउ हो कि जनतालाई दुःख दिने दाउ हो कि नेपालको उद्योग कल कारखाना सबै धराशायी बनाउने दाउ हो कि डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता लिनुपर्ने नलिने, जनता पैसा तिर्नेलाई यसरी लोडसेडिङ गर्ने अघोषित
त्यस्तो होइन सर, त्यस्तो खालको उद्देश्य होइन हाम्रो पनि। हाम्रो प्राधिकरणबाट त्यस्तो खालको कुनै पनि मनसाय लिएको छैन भन्ने कुरालाई
यहाँ देखिहाल्यो होइन। कुलमान हट्ने बित्तिकैदेखि भएको छ, कुलमान हट्ने बित्तिकैदेखि। म अहिले मोबाइल बनाउन आएको, म राजाराम तण्डुकार बोल्दैछु। हेर्नुहोस्, त्यो अस्ति हेलमेट लाएर तपाईँको श्वेतपत्रको बेलामा प्रश्न उठाउने मै हो।
हजुर, ठिक छ, ठिक छ।
हितेन देव साकीजीले हात उठायो नि, त्यो मै राजाराम तण्डुकार हो। म मेरो मोबाइल बनाउन आएको हो। यहाँ अब तताउने हिटर चाहिँ नि बलेन, किन भन्दा बत्ती छैन भने अब मलाई आइज भन्यो, म दुईचोटि चारचोटि आउनु पर्यो तपाईँहरूको कारणले। कति मान्छेलाई तनाव चल्ला हेर्नुहोस् तपाईँहरूको कारणले। तपाईँहरूमा एउटा जिम्मेवारी त हुन्छ कि हुँदैन, नैतिकता हुन्छ कि हुँदैन
हजुर, हामी एकदमै हजुर, हामीको
होइन? र फेरि यो न्यु रोडमा ल तपाईँ, मैले माने न्यु रोडमा त ट्रान्सफर्मर राख्ने ठाउँ नभएर ट्रान्सफर्मर लोड नलिएर अरू अन्त चाहिँ किन निभिरहेछ? देशैभरि निभिरहेछ, सबै ठाउँमा निभिरहेछ।
अन्तको त्यस्तै हो सर, तर अहिले चाहिँ
यस्तो वाहियात काम पनि गर्छ तपाईँहरू कर्मचारीहरू जाने सङ्घ सङ्गठन के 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 छ, काङ्ग्रेस एमाले माओवादीका, तपाईँहरूले पनि अलिक विचार गर्नु पर्दैन, ध्यान दिनु पर्दैन? नैतिकता भनेको छैन कर्मचारीमा।
कर्मचारीले त गरिराखेकै हो सर, कर्मचारी अलरेडी नै
के भयो त यो भन्नुहोस् त? देशैभरि निभ्या छ, एक ठाउँ दुई ठाउँमा पो हुन्छ त, सबै ठाउँमा देशैभरि निभ्छ
1012सम्म पनि ट्राई गर्दैछु, लाइन आउँछ त होइन।
होइन? तपाईँहरूलाई घरमा छोराछोरीले केही भन्दैन हजुर?